अब पहिलो कुरा, एकपक्षीय रूपमा यदि त्यस्तो भएको छ भने पार्टीहरूले पनि यसलाई गम्भीर रूपमा लिनुपर्दछ र सरकारले पनि यसलाई गम्भीर रूपमा नै लिन्छ। मैले सम्पर्क गरेर थाहा पाए अनुसार सरकारले यसलाई गम्भीर रूपमा लिइसकेको छ र कूटनैतिक तवरबाट कुरा अगाडि बढाउने प्रक्रियाको सुरुवात भइसकेको छ। राजनैतिक रूपले सबै राजनीतिक दल र नेताहरूले यसमा कन्सर्न देखाइसकेका छन्। मेरै कुरा भन्नुहुन्छ भने मैले यो लिपुलेकवाला कुरामा भारत र चीनको बीचमा सहमति भएपछि एउटा प्रसङ्ग परेको थियो, म भारत भ्रमणमा जाने र मैले त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदीसँग प्रष्ट रूपमा लिपुलेकबारे जे सहमति भएको छ हाम्रो त्यसमा कन्सर्न छ, हाम्रो त्यसमा सहमति छैन, त्यसलाई करेक्सन गरिनुपर्छ भन्ने कुरा मैले प्रष्ट राखेको थिएँ। र त्यत्रो कुरा राख्ने राजनीतिक नेतृत्वले अहिलेको यदि त्यो एकलौटी नक्सा हो होइन, त्यो त मैले सबै बुझेको छैन। अहिले नै मैले सबै कुरा त भन्न गाह्रो हुन्छ, सबै कुरा बुझेपछि भन्न सकिने कुरा। तर एउटा कुरा के हो भने लिपु लेक या कालापानी या लिम्पियाधुरा बारेको चाहिँ जो प्रश्न छ त्यो नेपालको राष्ट्रिय हित, नेपालको भौगोलिक अखण्डतामा कहीँ कतै कुनै खालको कम्प्रोमाइज हुन सक्दैन। यो बारेमा सरकारले भारत सरकारसँग गम्भीर ढङ्गले कूटनैतिक छलफल गरेर समाधान गर्नतिर अगाडि बढ्नुपर्छ। त्यो बिल्कुलै होइन। तपाईँकै प्रश्नलाई गम्भीर रूपले विचार गर्नुभयो भने म चाहिँ यो पार्टी एकतालाई स्वतन्त्र ढङ्गले अगाडि बढाउन सबै साथीहरूसँग सहकार्य गर्ने रहेछ भनेर बुझ्नुहोला। एउटासँग मात्रै मिल्ने, अर्कोलाई चाहिँ निषेध गर्न खोज्दो रहन्छ प्रचण्डले भनेर बुझे हुन्छ। तपाईँको प्रश्नले त्यो देखाउँछ। म छटपटिएको होइन, मेरो चिन्ता यो पार्टीलाई एकताबद्ध गर्ने, यो पार्टीभित्र यो पक्ष र त्यो पक्ष भन्ने नभएर सबै आफ्नो सिद्धान्त, आफ्नो राजनीति, आफ्नो उद्देश्यप्रति समर्पित भएर जाने वातावरण बनाउनेसँग सम्बन्धित हो। मेरो चिन्ता त्यहाँ हो, म कहाँ पर्छु भन्ने चिन्ता होइन। यदि म कहाँ पर्छु भन्ने भएको भए मैले आफैले चाहिँ के अरे अहिलेको सम्माननीय प्रधानमन्त्री केपी ओलीजीसँग पार्टी एकताको प्रस्ताव लिएरै जाँदैन थिएँ, मलाई जान परेको पनि थिएन नि त, मेरै निम्ति भनेको भए त। त्यसकारण यो कुरो जो भ्रम मान्छेलाई पार्न खोजिएको छ त्यो बिल्कुल गलत हो, त्यो ममाथि घोर अन्याय हो भन्ने छ मेरो चाहिँ, मेरो दाबी मलाई अन्याय भइरहेको छ भन्ने छ क्या। मैले त यो कुरा धेरैचोटि भनेको छु, तपाईँ दाङको पत्रकार साथीहरू र अरू साथीहरूलाई नि भन्छु, मैले 5 वर्ष लिखित रूपमा प्रधानमन्त्री पाउँदा नि प्रधानमन्त्री होइन, मलाई पार्टी एकता चाहियो भनेर पार्टी एकता गर्ने मान्छेलाई अब यो यता र उता गर्न खोजेको छ भनिदिनु चाहिँ राष्ट्रको निम्ति सबै चिज त्याग गरेर हिँड्न खोज्नेलाई त्यसो भनिदिनु अब प्रकारान्तरले, है मेरो कसैमाथि आरोप होइन, प्रकारान्तरले हिजोका निरङ्कुश शासकहरूलाई मद्दत गर्नु मात्रै।